यो टावरलाई चाहिँ के टावर भन्छ यो?
सिमाई छ नि हो त्यही के।
कस्तो दामी ठाउँ रहेछ यार। अब म पनि सँगै हिँड्नेछु। अहिले चाहिँ हामी अलखोरमा सङ्गति सिद्धिएर बाहिर बसिराखेका छौँ। Hello everyone, welcome back to my channel again. Reshmi Ramesh Shrestha फेरि पनि तपाईँहरूको बिचमा उपस्थित भएको छु न्यू डे न्यू भिडियोको साथमा। I hope तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ अनि म पनि एकदमै आराम कुशल छु। आज शुक्रबार, कतारमा चाहिँ छुट्टी छ अनि छुट्टीको सदुपयोग गर्दै आज चाहिँ म चर्च जानलाई बाहिर निस्किसकेको छु। अहिले चाहिँ गर्मी दिनदिनै निकै बढिरहेको छ साथीहरू कतारमा। कतारको फेरि दुःखको दिनहरू आउँदैछ, किनभने गर्मीले एकदमै खतरा तरिकाले बोल्छ नि त। तर आज त त्यस्तो गर्मी छैन, लगभग 12-1 बजेतिर चाहिँ एकदमै मजासँगले तताउँछ। सो अहिले चाहिँ गाडीको पर्खाइमा छु। हाम्रो काजी सर आउँदै हुनुहुन्छ आज मलाई लिनको लागि। अनि यो चाहिँ म बसेको एरिया तपाईँहरूलाई मैले सरर देखाइदिएँ। सो अगाडि नै तपाईँहरूलाई जानकारी गराउनु पर्यो, जो जतिजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिइराख्नु भएको छ, माया दिइराख्नु भएको छ, यहाँहरू सबैजनालाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जो जतिजना नयाँ जोडिँदै हुनुहुन्छ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि मनपर्छ भने, जबरजस्ती चाहिँ होइन, यदि तपाईँलाई भिडियोहरू मनपर्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। तपाईँहरूको एउटा लाइक, एउटा सब्सक्राइबले अझै नयाँ नयाँ भिडियोहरू ल्याउनको लागि प्रेरणा मिल्नेछ। त्यो भएको कारणले सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेर्दै गर्दाखेरि लाइक गर्न पनि नभुल्नुहोला। मनमा लागेका कुराहरू तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ साथीहरू। सो अब चाहिँ काजी सर आएपछि हामी चर्च जानेछौँ साथीहरू। हेर्दै गर्नुहोला आजको कतारको तपाईँहरूलाई सुन्दर दृश्य म देखाइ नै रहनेछु। Stay tuned. ल साथीहरू, फेरि पनि स्वागत छ यहाँहरूलाई आजको भ्लगमा। बिहान चाहिँ मैले तपाईँहरूलाई कन्टिन्यू गरिनँ, किनभने बिहानको सङ्गतिमा हामी गएर फेरि फर्केर चाहिँ अहिले चाहिँ हामी फेरि अर्को सङ्गति गर्नको लागि अलखोर जाँदैछौँ। हाम्रो यता दाजुहरू हुनुहुन्छ, हर्क दाजु, रेक दाजु हुनुहुन्छ, ड्राइभिङ गर्दै हुनुहुन्छ। ल अहिले चाहिँ हामी यो मेट्रो स्टेसनमा पनि आइसकेका छौँ। अहिले चाहिँ हामी कतार यो एकदमै बबाल खतरा मरुभूमिमा आइसकेका छौँ।
ऊ पनि छोडेर अर्को कम्पनी जाँदैछ।
तपाईँहरूले देख्दै हुनुहुन्छ पछाडि हाम्रो दाईहरू हुनुहुन्छ, यता गफमा हुनुहुन्छ उहाँहरू चाहिँ यो एरियामा बस्नुहुन्छ। अनि हामी उता बस्नेलाई चाहिँ यता आएपछि एकदमै उराठ लाग्दो देखिने। ल हेर्नुहोस् त
ए यहाँ
ठाउँहरू। अनि यो भित्र चाहिँ पुरै मजरा छ। यो भित्र यो कम्पाउन्ड देख्दै हुनुहुन्छ नि, यो भित्र चाहिँ मजरा हो।
ल्याउने अथोरिटी
यता अगाडि देख्दै हुनुहुन्छ तपाईँहरूले।
मिल्दैन, केही मिल्दैन।
यो एरियालाई चाहिँ के भन्छ अरे?
America, second America.
America. गाह्रो छ। अहिले चाहिँ हामी यो अलखोरको लुलु हाइपर मार्केट नजिकै छौँ।
Al Khor mall, Khor mall.
दामी पार्क रहेछ बस्नको लागि।
ए अल्ट्राइट हो पर्मिट होल्डर। अहिले एउटा पाकिस्तानी
अनि सफारी हाइपर मार्केट चाहिँ
हायरिङ गरेछ।
डाइरेक्ट पनि दिन्थ्यो नि।
यहाँ अगाडि छ।
त्यही त इन्टरभ्यू लिन उता के अरे मिसर के अरे उसमा आउनु भनेर चाहिँ मलाई दयानाथले भनेको थियो, मिसाइड होइन, के अरे सनायन।
जयरामले।
अँ दयानाथ।
सिलेमा गाडीले हान्छ कि यस्तो अवस्थामा।
अँ यो त छोटो छोटो एउटा हिले के।
अच्छा अच्छा, तराईको भाइ, तराईको भाइ।
अनि अँ तराईको भाइ छ।
अहिले चाहिँ हामी अलखोरमा सङ्गति सिद्धिएर बाहिर बसिराखेका छौँ गाडीको वेटिङमा।
हजुर, तस्ला फाँट होइन,
कुन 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 घर अरे? अनि हाम्रो राजु सर हुनुहुन्छ।
हामी अर्को फाँट हो,
अर्को फाँटमा, हामी अर्को फाँटमा जाँदैछौँ।
हामी तल्लो फाँट, हामी औलदेखि आएको, औलदेखि।
यो चाहिँ अलखोरको भवन है त साथीहरू। यता चाहिँ समुद्र छ साथीहरू, अलखोरको समुद्र।
अघिको फ्लाइट त हामीले मार्न गएको थियौँ बिहान
घुम्ने ठाउँ एकदमै दामी रहेछ यहाँ।
काटेर ल्याएको थियौँ।
ल हेर्नुहोस्
सिमासिमा
कस्तो दामी ठाउँ रहेछ यार।
हो त्यही के
ए यो पहिले यसो कता कता फोटोमा देखेको ठाउँ त यहाँ पो रहेछ नि।
पहिला 42 नम्बरबाट
यहाँ भित्रभित्र घुम्ने ठाउँ त दामी रहेछ त नि।
पहिला हामी यहाँ
एकदमै दामी गार्डन रहेछ यार।
मार्न त्यहाँ बन्द गरेको
अहिले चाहिँ सङ्गति सिद्धिएर दाजुभाइहरूलाई छोड्नको लागि हामी अगाडि बढ्दैछौँ। दाजुभाइहरूलाई छोडिसकेर अनि मात्रै हामी चाहिँ रुमतिर लाग्नेछौँ।
ए छिर न, के डर छिर्नु भनेर
तर यो अलखोरको पार्क चाहिँ मलाई एकदमै मन पर्यो यार।
के गाडी चलाउँछ
माटो दिन्छ।
साह्रो गरेर भन्नु के,
हेर्नुहोस् त कस्तो दामी रहेछ।
गाडी रोकेर गएर भन्नुपर्छ है क्या।
एकछिनमा
गाडी
ल घुम्ने ठाउँ चाहिँ एकदमै दामी छ साथीहरू। रुखहरू एकदमै दामी, हरियाली। उडाइ लगेछ ख्रिस्टको माया सम्हाल्दैछु। हिँड्ने गोरेटोमा अब म पनि सँगै हिँड्नेछु।
आए तापनि अघि बढ्नेछु, बाधाहरू आए तापनि ख्रीष्टको निम्ति अघि बढ्नेछु। ला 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 लै बरी लै बरी लै। पवित्र आत्माको भरपुरीमा गाउँ गाउँ सहर पुग्नेछु, पवित्र आत्माको भरपुरीमा गाउँ गाउँ सहर पुग्नेछु। सबलाई सुनाउँदै निम्ति गवाही बन्नेछु। उडाइलगेछ ख्रीष्टको निम्ति अघि बढ्नेछु।
दाजु यहाँ रोकिदिनु होला एकछिन,
किन
ल प्रभुलाई महिमा भएको होस्।
म यतै झर्छु।
हो?
यहाँ पेट्रोल पम्पमा छिर्ने।
हजुर यहाँबाट यसो।
ल जय मसीह।
हस्, जय मसीह है सबैजनालाई, जय मसीह, जय मसीह।
ल
गड ब्लेस you है। ल thank you.
यो टावरलाई चाहिँ के टावर भन्छ यो?
मच्छी भन्छ नेपालीले।
मच्छी राउन्ड बोर्ड।
ल यो सिधै जाँदा लापाङ जाने हो।
ए यता चाहिँ रसला पनि जाने बाटो।
1 नम्बर गेट जान्छ लापाङ, पर उताबाट चाहिँ 2 नम्बर गेट जान्छ।
ए
ल भोलि उताबाट आउनेलाई चाहिँ
अहिले चाहिँ साथीहरू हामी यो अन्सार सिटीमा छौँ। हाम्रो रेख दाई हुनुहुन्छ, फोटोको पोजिसनमा बस्नु भएको छ। ठिक छ, हामी अगाडि बढ्दैछौँ। यहाँनिर एकदमै स्पेसल अफरहरू लागेको रहेछ। यहाँ देख्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुनेछ फ्लावरहरू एकदमै दामी छ। यो चाहिँ नेपालमा बरको बोट जस्तो एकदमै दामी छ। यो सजाएर राख्नको लागि। ल के के चाहिन्छ तपाईँलाई? स्याउ चाहियो कि अनार चाहियो कि हैन, बनाना चाहियो कि म्याङ्गो चाहियो कि? यो चाहिँ के हो फेरि नामै थाहा भएन मलाई। हामी चाहिँ यहाँ ल पानी झर्दैछ एकदमै दामी तरिकाले। भयो। यो चाहिँ डेकोरेसन एकदमै दामी छ। लाइटको डेकोरेसन कस्तो कस्तो लाइट छ, सबै एकदमै दामी छ। ल जाउँ। ए म त उल्टो जाँदै रहेछ त। अहिले चाहिँ ल हामी यहाँ लिफ्टमा छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो रेख्दै जाँदै हुनुहुन्छ। यो त भएन कि दाजु। ब्यागहरू पनि, यो सुटकेसहरू पनि अफरमा रहेको छ। तपाईँहरूलाई कुन चाहिँ पर्फ्युम मनपर्छ है, ल हेर्नु यहाँ। भयो,
यो अर्कै त्यो यो छ, यो छ अलि महँगो खालको यो छ हाम्रो, अलिक महँगो खालको
अलिक महँगो चेक गर्नुभयो
अलिक महँगो खालको,
दाजु चाहिँ के अरे यहाँनिर मजासँगले सेन चेक गर्दै हुनुहुन्छ।
अलिक महँगो खालको
महँगो खालको खै छैन जस्तो छ।
यता आउनुहोस्, यता आउनुहोस्।
हामी चाहिँ तीव्र गतिमा अघि बढ्दैछौँ। एकदमै दामी दामी टी सर्टहरू छ। त्यो सब सेलमा रहेछ कि अहिले है।
15 रियाल मात्रै छ त यार यो त।
50% अफर,
त्यही त यार, 20 रियालको 15 रियाल।
एकदमै दामी रहेछ।
त्यो योभन्दा झन् यो राम्रो लाग्यो।
कुन चाहिँ
यो त ताल हाल्यो नि त।
टी सर्ट हेर्दै हुनुहुन्छ दाजु चाहिँ मजासँगले।
कुन सही हो? सर्ट
हेर्नु, यो चाहिँ जेन्ट्सकै है।
3500। यो चाहिँ जेन्ट्स हो। हो खै त गोजी छैन।
ए गोजी रहेन रहेछ। खै अब यो पनि जेन्ट्स हो कि लेडिज हो थाहा नै भएन यार।
सही छ त यो त।
दामी छ, 275मा एकदमै दामी फिटिङवाला रहेछ। साथीहरू अझै हामी अघि बढ्दैछौँ। एकदमै स्पेसल अफर लागेको रहेछ, 50%। आज हामी निस्किनु चाहिँ फेरि कताबाट निस्किने?
निस्किने ठाउँ
ए तल ऊ होला नि त।
23, तर यो चाहिँ 15 हो कि प्राइस चाहिँ। यहाँ चाहिँ 23 लेखा, यो माथि 23 अनि अहिले चाहिँ 15 लेखा, 15 हो।
15 सही हो।
1 0 2 3 4 5 5 0 छ, राम्रो।
कति पर्सेन्ट रहेछ यो? 35% छुट रहेछ। ल हामी चाहिँ झर्दैछौँ साथीहरू तल। यहाँबाट सर हरेक दाजु हुनुहुन्छ। हामी चाहिँ झर्दैछौँ। उहाँहरू निस्किसक्नुभयो? बाहिर निस्किसक्नुभयो? होइन सोधेको क्या, के भन्नुभयो?
निस्क्यो भन्दै हुनुहुन्थ्यो कि यता एकचोटि जाने हामी के हेर्न जाने
उहाँहरू निस्किनु भएको हो नि त।
जाऊँ ढिला के गर्नु है।
यहाँ क्लोज रहेछ पुरै केस। उता उता जानु। 11 रियल रहेछ। कति देखाएको थियो?
11।
के लिनु?
ए आइसक्यो।
ए के लिनुभयो? के लिनुभयो?
त्यो भाइ गयो है।
खै राजुलाई फोन गर्नु हो। निस्किसक्नुभयो उहाँ?
खै त्यो अर्को दाजु।
ल हामीले चाहिँ सपिङ पनि गरिसक्यौँ साथीहरू। दाजुहरूले गर्नुभयो, मैले चाहिँ गरिनँ केही पनि। हजुर के लिनुभयो अरे? ल
यत्रो पछाडि जाने फुट्दैन यार, माथि ढुङ्गामा उत्ताले गर्दा नि फुटेन।
के हो
मोबाइल कस्तो डर हो।
तपाईँको? हे
यो भाइ किन फोनै उठाउँदैन यार राजु?
ल साथीहरू अब हामी निस्किँदैछौँ।
गाडी
अन्सार सिटी हो कि अन्सार ग्यालरी हो यो?
यो अनुसार ग्यालरी।
ए, हामी चाहिँ अन्सार ग्यालरी को यहाँ बाहिर देख्न सक्नुहुनेछ मान्छेहरू।
भाइ कमसेकम फोन त उठाइदिनु नि फेरि।
एकचोटि पनि उठाएको छैन।
त्यो भेटेको मैले बिल तिरिसकेको थियो, चेक गर्दै थियो भाइ। कता त भाइ? अरे हिँड्न लाग्यो त हामी त। अनि के गरेर बसेको है, बिल तिरिसकेको त नि।
अघिबाट हाल्नुहोस् न,
यहाँ मेरोमा नेट छैन दाजु अहिले।
अह नलिएको तपाईँले नि अलि टाढो हेर्नु,
पछि हालिदिनुहोस् न, त्यो भिडियोमा पनि हाल्नुहोस्।
रुममा ल ल ल।
छिटो आउनु छिटो।
अहिले चाहिँ हामी सपिङ पनि गरिसक्यो। हाम्रो राजु राईले के किन्नुभयो सर देखाउनु त? ब्लुटुथ किन्नुभयो। अब चाहिँ हामी अल्खरबाट रुमतिर लाग्दैछौँ साथीहरू। यो चाहिँ अल्खरको स्टुडियो टाउको देख्दै हुनुहुन्छ होला।
अरू चाहिँ के
अब चाहिँ हामी अघि बढ्दैछौँ है त साथीहरू।
तपाईँ त आलु सालु पनि बोकेर हिँड्नुपर्छ त अनि।
अल्खरको स्टुडियो तपाईँहरूले देख्दै हुनुहुन्छ यो चाहिँ साथीहरूले।
आएन
भन्नु
39 फेर्ने
ए क्यामेरा मारो कि क्या हो?
मोबाइलको
ए
राम्रो रहेछ यार।
ल अघि बढ्दैछौँ हामी, बढ्दै बढ्दै जाउँ, पछि नहटौँ। ल अहिले चाहिँ हामीले राजु राईलाई छोडेर पनि अब मलाई छोड्नको लागि दाजु अगाडि बढ्दै हुनुहुन्छ अनि मलाई छोडेर दाजुहरू लाग्नुहुनेछ फेरि रुमतिर। अहिले चाहिँ हामी यो समाल रोडमा छौँ। सो आजको तपाईँहरूलाई भ्लग कस्तो लाग्यो? आज खर्तियादेखि अल्खोर, अल्खोरदेखि यता विभिन्न मार्केटहरू घुमाइयो। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको भ्लगलाई यहीँ राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। ल दाजु जय मसीह भन्नु, बाई बाई गरौँ।
जय मसीह।
ल जय मसीह, बाई बाई। अर्को भ्लगमा भेट्नेछौँ हामी।